रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार इन्द्रेणीमा हामी खेलकुद सम्बन्धी सामग्री लिएर सहकर्मी लक्ष्मी जेसी र म प्रकाश पाठक उपस्थित भएका छौँ। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौँ र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्छौँ। राष्ट्रिय खेलकुद परिषद राखेपले नयाँ नेतृत्व पाएसँगै आसन्न 13औं दक्षिण एसियाली खेलकुद र 9औं राष्ट्रिय खेलकुदको तयारी केही तीव्र बनेको छ। घरेलु खेलकुदका निकायमा चरम व्यतिथि र अस्तव्यस्तता कायम रहेका बेला सदस्य सचिवको कार्यभार सम्हाल्न पुगेका रमेश सिलवालसँग अनेकौं चुनौतीसँगै अवसर पनि उत्तिकै रहेको छ। आफ्नो कार्यकालमा देखिने चुनौती तथा यसको समाधानका लागि सिलवालका योजनाका विषयमा हामीले सदस्य सचिवसँग कुराकानी गरेका छौँ। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सदस्य सचिव पद सम्हाल्न आउनु भएको छ, खेलकुदका लागि यहाँका एजेन्डाहरू के के छन्?
मेरो एजेन्डाहरू भनेको राष्ट्रको एजेन्डाहरू नै हुन्। मूलत अब यो 13औं सागलाई कसरी सम्पन्न गर्ने भन्ने एउटा चाहिँ चुनौती मेरो सामु छ। 9औं राष्ट्रिय खेलकुदलाई भव्यतापूर्वक सम्पन्न गर्ने अर्को चुनौती मसँग छ। खेलाडीहरूलाई, कोचहरूलाई, खेल सङ्घमा लागेका मान्छेहरूको ऊर्जा कसरी थप्ने, आत्मगौरव, आत्मसम्मान कसरी बढाउने, सोसियल स्ट्याटस कसरी अभिवृद्धि गर्ने र खेलमा प्रोफेसनलिजम कसरी ल्याउने भन्ने अर्को चुनौती ममा छ। त्यसै गरी अब खेल प्रतियोगिताहरू र खेलको निरन्तर रूपमा प्रतियोगिताहरू सञ्चालन गर्ने, पूर्वाधारहरू निर्माण गर्ने यो अर्को चुनौती मसँग छ। त्योभन्दा बाहेक खेलकुदलाई स्कुल, कलेज, त्यस्तै विभिन्न क्लबहरू मात्रै होइन, कर्मचारीहरूमा मात्रै सीमित नगरिकन आम जनतासम्म यसलाई प्रोफेसनल, नन प्रोफेसनल रूपले कसरी अगाडि बढाउने र खेलकुदलाई जीवनको अङ्ग कसरी बनाउने भन्ने मूल चुनौती ममा रहेको छ।
अब अहिले 13औं दक्षिण एसियाली खेलकुदको मिति पनि नजिकिएको छ। अब अहिलेको तपाईँको मुख्य ध्यान भनेको त्यतै केन्द्रित होला। तयारी के के छ?
यसमा सबभन्दा ठुलो त इन्फ्रास्ट्रक्चरको चुनौती मसँग छ। यो 4 महिनाभित्र सम्पूर्ण इन्फ्रास्ट्रक्चर तयार बनाइसक्नुपर्ने, त्यो तयार बनाउनुको विकल्प नभएको एउटा स्थिति छ। त्यसको निम्ति म क्रियाशील भएको छु र सेड्युल बनाएर टाइम फ्रेमवर्कमै काम सम्पन्न गर्ने योजनाका साथ मैले आफ्नो कदमहरू चालेको छु। दोस्रो भनेको खेलाडीहरूलाई उचित प्रशिक्षणको अवसर प्रदान गर्ने छ। त्यसको सुरुवात भइसकेको छ। क्लोज क्याम्पमा राख्ने क्रम भएर त्यो काम सम्पन्न भइसकेको छ। छोटो अवधिको तयारीले परिणाम निकाल्नुपर्ने अर्को चुनौती ममा रहेको छ। तेस्रो भनेको आयोजनाको पक्ष। यो खेल क्षेत्रलाई तपाईँको उद्घाटनदेखि समापनसम्म र त्यो अगाडिका र त्यो पछाडिका क्रियाकलापहरूलाई कसरी व्यवस्थापन चुस्त दुरुस्त बनाउने भन्ने चुनौती छ र त्यसको योजनाबद्ध ढङ्गले मैले प्लान अफ एक्सन कोरेर अगाडि बढेको छु र यो चुनौतीलाई सामना गर्छु भन्ने आफ्नो विश्वास छ।
अहिले जुन अब साग गर्ने भनेको जुन मिति छ त्यो ओलम्पिक कमिटीले दिएको मिति हो। अब त्यसमा अब हामीले के कति काम गरिरहेका छौँ र त्यो के के मितिमा प्रतियोगिता हुन्छन् भन्ने आधारहरू के के छन् त? अब 3 पटक मिति सरिसकेको छ।
तपाईँले ठिकै भन्नुभयो, यो तीन तीन पटक सरिसकेको छ, अब सार्नु हुँदैन, किनभने यसले राष्ट्रिय गौरव, राष्ट्रिय सम्मानमाथि नै आँच आउँछ, राष्ट्रप्रतिको विश्वासमा पनि शङ्का उत्पन्न गर्ने ठाउँ हुन्छ, होइन? अब तीन तीन पटक अगाडि सार्नेको जिम्मेवारी मैले लिन सक्ने कुरो भएन। त्यतिखेरका मान्छे लिनु पर्यो। राष्ट्रिय झन्डा बोकेर आइसकेपछि नेपालमा यो प्रतियोगिता हुन्छ भनेपछि मिति तोकिसकेपछि त्यो अनुसारको इन्फ्रास्ट्रक्चर तयार बनाउने, त्यही अनुसार हाम्रा खेलाडीहरूलाई तयार बनाउने, प्रशिक्षकहरूलाई तयार गर्ने काम जिम्मा पनि हामी नेपालीहरूको नै थियो। त्यो चिज हामीले गर्न सकेन। अब त्यसलाई गुनासो गरेर बस्ने ठाउँ हामीसँग छैन। तर जब मैले पद बहाली गरेँ त्यस पछाडि मैले चाहिँ यो 4 महिनाभित्र कसरी सम्पन्न गर्ने भनेर योजनाका साथ म आएको छु र त्यसलाई कार्यान्वयन तहमा पनि गइसकेको छु। त्यसैले मलाई लाग्छ अब त्यो समस्या नरहला। अब कठिन अवश्य छ, चुनौतीपूर्ण छ, तर अब कठिन र चुनौतीपूर्ण कामलाई सम्हाल्न सकियो भने नै आफूलाई पनि आत्मसन्तुष्टि हुने, राष्ट्रले पनि गौरव प्राप्त गर्ने स्थिति सिर्जना हुनेछ भन्ने मैले विश्वास लिएको छु।
अब प्रतियोगिताको मिति नजिकै गर्दा भौतिक पूर्वाधारहरू पनि अब अलपत्र नै छन्। अब दशरथ रङ्गशालाको हालत उस्तै छ, पोखरा रङ्गशालाको हालत उस्तै छ। अब यस्तो अवस्था रहिरहँदा चाहिँ प्रतियोगिता अब कसरी हुन्छ? अब यो निर्माणलाई चाहिँ अब कसरी अगाडि बढाउनको लागि चाहिँ के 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 गर्नु भएको छ त?
होइन, त्यो धेरै भौतिक पूर्वाधारहरू अब सम्पन्न, केही सम्पन्न भइसकेका छन्, केही एक महिनाभित्रै सम्पन्न हुने स्थितिमा छन्, केहीलाई 2 महिना लाग्ने, केहीलाई 3 महिना लाग्ने छन्। तर कार्तिक 15 भित्र सम्पूर्ण चाहिँ यो सम्पन्न हुनेछ। यदि कार्तिक 15 त कथम कदाचित 2-4 दिन तलमाथि पर्यो भने पनि कार्तिक मसान्तसम्ममा सबै सम्पन्न हुन्छ र हाम्रो प्रतियोगिता मङ्सिरको 15 गतेदेखि हो, त्यसपछि सुचारू रूपले सञ्चालन हुन्छ। त्यसैले त्यति ठुलो अब्स्ट्याकल मैले देखेको छैन।
जस्तै अब यो दशरथ रङ्गशालाकै कुरा गर्ने हो भने अब ट्र्याक एन्ड फिल्डको मात्रै काम सकिएको छ, अब घाँस उमार्ने काम भएकै छैन। अब पोखरा रङ्गशालाको हालत पनि झन् त्योभन्दा खराब छ। कसरी हुन्छ भनेर अब यो बोलेर मात्रै त हुँदैन होला।
होइन, तपाईँले त्यही भने घाँस उमार्ने काम धेरै ठुलो कुरो होइन, एक महिनामा घाँस उमार्ने काम सम्पन्न हुन्छ। मैले 1.5 महिनाको अवधि दिएर त्यो घाँस उमार्ने कामको सुरुवात गरिसकेको छु, त्यो चिन्ताको विषय छैन। पोखरा रङ्गशालाको पनि तपाईँले भनेको जस्तो होइन, बाहिरको जुन प्यारापिटहरू त्यो चाहिँ भइसकेको छ, भित्रको त्यो ट्र्याक एन्ड फिल्डको पनि कामको निम्ति अर्डर भइसकेको छ। खालि एउटै अड्केको त्यो आर्टिफिसियललाई नेचुरल चाहिँ हामी बनाउन गइरहेका छौँ। आर्टिफिसियललाई नेचुरल बनाउन अलिकति टाइम लाग्न सक्छ, तर त्यसलाई पनि 4 महिनाभित्र रिजल्ट निकालेर अगाडि बढ्ने हाम्रो लक्ष्य।
अब जस्तै हो दशरथ रङ्गशालाकै कुरा गर्ने हो भने पनि अब सागभन्दा अगाडि हामीले चाहिँ विश्वकपको छनौट खेल खेल्नुपर्ने हुन्छ। त्यो खेल खेल्नको लागि चाहिँ अब नेपालमा ठाउँ भनेको दशरथ रङ्गशाला मात्रै हो। तयार हुन्छ त्यति बेलासम्म?
यस्तो चिज छ, अब सम्भवतः हामीले एउटा रिक्वेस्ट गरेका छौँ होइन। त्यो रिक्वेस्ट के हो भने एन्फाले एउटा रिक्वेस्ट गरेको छ, भदौ 19 को जुन होम एन्ड अवेको गेम थियो त्यसमा चाहिँ पहिला हामी अवे खेलेर पछि होममा खेल्ने भनेर उहाँले रिक्वेस्ट गर्नुभएको छ। सम्भवतः त्यसको पोजिटिभ रिजल्ट आयो भने त्यसलाई हुँदैन, यदि त्यो पोजिटिभ रिजल्ट आएन भने पनि हाम्रो काम चाहिँ सुरुवात गरेको छौँ। अब हामीलाई एउटै ठाउँ अल्झेको चाहिँ कहाँ छ त भन्दाखेरि फिफाको एउटा रुलले के भन्दो रहेछ भने तिमी कुनै अगाडि गर्नु अगाडि 2 महिना अगाडि त्यो रङ्गशाला निर्माण गरिसक्नुपर्छ भन्ने रहेछ। अब हामीसँग 2 महिना टाइम त छैन, भदौ 19 गर्ने हो भने अब काम सुरुवात गर्ने क्रममा छौँ। आजदेखि हामीसँग 2 महिनाको आयु छैन। त्यसमाथि उतापट्टि प्यारापिटको काम कार्तिक 15 यता सकिँदैन, त्यो दक्षिणपट्टिको अरू काम सकिन्छ। त्यसैले गर्दा यो चुनौतीपूर्ण छ र चाहिँ सम्भवतः अब यसलाई हामी होम एन्ड अवेमा पहिला अवे खेलेर पछि होममा आयौँ भने त्यो चुनौतीलाई पनि हामी सक्छौँ। इनकेस मानेन भने हामीसँग विकल्प छ, त्यो विकल्प खोजेर काम गर्छौँ।
के विकल्प छन् त अब हामीसँग?
विकल्प भनेको भदौ 19 गतेमा हामीले सबै इन्फ्रास्ट्रक्चर तयार गर्न सकेनौँ, किन भदौ 19 गते भने अब हामीसँग चाहिँ 1.5 महिना मात्रै बाँकी छ। 1.5 महिनाभित्र सम्पूर्ण सकिएन भने अर्को रङ्गशालामा हामी खोजेर त्यसलाई यहाँ नेपालमा हुने हो भने त्यो दोस्रो रङ्गशालामा खेलाउन सकिएन भने अर्को रङ्गशालामा खेलाएर भने पनि यो पालिलाई चाहिँ काम चलाउँछौँ। पछिको फेजमा त्यस्तो हुँदैन, इनकेस भनेको छु है मैले।
अब वैकल्पिक रङ्गशालाको रूपमा चाहिँ अब कुन रङ्गशालालाई चाहिँ हामीले लिन सक्छौँ त?
होइन, त्यो आवश्यक भयो भने हामी जान सक्छौँ, हामी एपिएफको पनि जान सक्छौँ, हामी एन्फाको पनि जान सक्छौँ। त्यो निर्णय भइसकेको छैन, त्यसैले अहिले हामीले त्यो वैकल्पिकमै जाने भनेर तय पनि भइसकेको छैन, तर गेम चाहिँ हुन्छ।
के अब यो एपिएफ को मैदान र अब एन्फाको मैदानमा चाहिँ अब प्रतियोगिता गराउनका लागि फिफाले स्वीकृति प्रदान गर्छ त?
पहिले गरिसकेको मैदानहरू हुन्, त्यसमा समस्या छैन।
अब जस्तो अब सागमै फेरि एकपटक जाउँ, अब सागकै लागि भनेर अब जति रकमहरू निकासा भएको सुनिएको छ त्यो अनुसारको काम चाहिँ भएको त्यति देखिँदैन, के भइरहेको छ?
अब योभन्दा अगाडि के भयो त्यो मलाई जानकारी छैन, तपाईँहरूले देखिसक्नु भएको छ कहाँ कहाँ के के भयो भन्ने बारेमा होइन। म आइसकेपछि ती कामहरू गर्ने भएको त्योभन्दा अगाडिको उहाँहरूले गरेको रफ्तार बढाउन निम्ति मैले गरेको छु। सबै हिसाब किताबहरू मैले चुक्ता गरिदिइसकेको छु र अबको दिनमा मैले भने पैसालाई रोकिँदैन, क्वालिटीमा कम्प्रोमाइज गर्दैन, टाइम फ्रेमवर्कभित्र काम गर्नुहोस् भनेर भनेको छु। त्यसैले 7 दिनमा के गर्ने, 14 दिनमा के गर्ने, 21 दिनमा के गर्ने, एक महिनामा के गर्ने भन्ने योजनाका साथ म गएको छु। मलाई आशा विश्वास छ त्यो अवधिसम्म उहाँहरूले सक्नुहुनेछ, त्यसैले त्यसमा समस्या नआउला।
अब सागकै अब मेडलको कुरा गर्ने हो भनेदेखि चाहिँ अब एकपटक हामीले अब घरेलु मैदानमै आयोजना गरेको सागमा चाहिँ हामी मेडलको ट्याली गर्दा दोस्रो स्थानमा आएका थियौँ, त्यसपछि हामीले कुनै पनि स्थान हासिल गर्न सकेका छैनौँ। अब यसमा चाहिँ तपाईँको लक्ष्य चाहिँ के हुनेछ त?
अब यस्तो, अब हामी 1999मा भएको जुन साग प्रतियोगिता थियो काठमाडौँमा भएको, त्यसमा हाम्रो पोजिसन दोस्रो थियो। तर हामीले हेक्का राख्नुपर्ने के हो भने त्यतिखेर हामीले झन्डै एक वर्षको प्रशिक्षणमा गराएका थियौँ होइन, नेपालको होम मात्रै होइन, एक वर्षको थियौँ। हामीसँग त्यतिखेर इन्फ्रास्ट्रक्चरको त्यति साह्रो चुनौती पनि थिएन होइन। अहिले त्यो अवस्था छैन। अहिले हामी 4 महिनाको अवधिमा उहाँहरूलाई प्रशिक्षण गराएर रिजल्ट निकाल्न खोजिरहेका छौँ। अभियसली त्यसमा चुनौती पनि कठिनाइ पनि छ, तर मैले के छ भने सबै सङ्घहरूलाई प्रशिक्षकहरूलाई राखेर मैले भनेको छु र योजनाबद्ध कामको केही सङ्घहरूबाट थाल्ने भएको छ, केही थाल्ने गर्ने क्रम हो। त्यसमा चाहिँ कसैलाई वैदेशिक प्रशिक्षणमा पठाइएको छ, कुनैलाई वैदेशिक प्रशिक्षक झिकाएर यहाँ गरिएको छ भने कुनैलाई नेपाली प्रशिक्षक मार्फत पनि काम गरिएको छ र प्रतियोगिता बाहेक उहाँहरूलाई प्र्याक्टिस म्याचहरूको निम्ति पनि चाहिँ आवश्यक ठाउँहरूमा अगाडि बढाउने प्रक्रिया सुरु भएको छ। त्यसैले म आशा छु रिजल्ट पोजिटिभै आउँछ भनेर। मेरो लक्ष्य अहिले दोस्रो स्थानमा आउनेछ योपालि।
नेपालका अब खेलहरू र खेलाडीहरूलाई हेर्ने हो भनेदेखि चाहिँ इन्टरनेसनल एक्सपोजर त्यति धेरै नपाइराखेको अवस्था छ। अब यसमा चाहिँ यहाँको ध्यान चाहिँ कतिको गएको छ?
होइन, मैले अघि नै भने त्यही कुरो रिपिट भयो। इन्टरनेसनल एक्सपोजरको निम्ति प्र्याक्टिस गेमहरू इन्टरनेसनल एक्सपोजरका गेमहरूमा मैले पठाउँदैछु अथवा इन्टरनेसनल टोलीलाई नेपालमा डाकेर खेलाउँदैछु भनेर भनिसकेँ नि। त आखिर त एक्सपोजरकै लागि त हो नि।
यहाँले अब परिषदको सदस्य सचिव पद सम्हालिसकेपछि यहाँका एक दुईवटा कुरामा चाहिँ अब परिषदभित्र व्यथिति छन् भनेर भनेको पनि सुन्यो। के के व्यथिति देख्नुभयो त यहाँले परिषदमा?
होइन, अब त्यसमा दुई तिनवटा कुरा छ। एउटा त्यहाँ पद्धति सिर्जना गर्नुपर्ने छ। खेलकुद परिषदभित्र सिस्टम पद्धति नै देखिएन। त्यसलाई प्रशासनलाई कसरी स्ट्रक्चरभित्र हाल्ने, एउटा पद्धति गर्ने, सुशासनको पद्धति विकास गर्नुपर्ने छ। आर्थिक पारदर्शिताका कुराहरू छन्, पेस्की फर्सरका कुराहरू छन् र चाहिँ आफ्नो राइटका कुरा धेरै हुने, ड्युटीका कुरा पुरा नगर्ने खालका प्रवृत्ति पनि छन्। यी चिजलाई हामीले चाहिँ सुधार्नुपर्छ। राम्रो असल काम गर्ने मान्छेलाई रिवार्ड गर्नुपर्छ। धन्यवाद, तपाईँले काम गरे, राम्रो काम गरे, एप्रिसिएट गर्ने र कामचोरहरूलाई विभिन्न इरेगुलारिटिजहरूमा संलग्न हुनेलाई कारवाही गर्ने स्थितिमा अगाडि बढ्नुपर्छ। त्यो भयो भने सुध्रिन्छ र मलाई आशा छ छिटै नै यो सिस्टममा म ल्याउँछु।
साग भयो, अब नवौं खेलकुद पनि अब आउँदैछ। सँगै अब जस्तो अब सदस्य सचिवले मात्रै अब म गर्छु भनेर एकजनाले प्रयासले मात्र होइन, सबैको अब प्रयास आवश्यक छ। सबैलाई मिलाएर चाहिँ कसरी अगाडि बढ्दै हुनुहुन्छ?
त्यसको मैले सुरुवात गरिसकेको छु। अस्ति मैले पोखरामा गएँ। पोखरामा गएर त्यहाँको मन्त्री, मुख्यमन्त्रीज्यूलाई, गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रीलाई, मेयरलाई, त्यहाँको खेलकुदमा क्षेत्रमा लागेका व्यक्तित्वहरूलाई, पुरानो भेटरान्सहरूलाई, प्रशिक्षकहरूलाई, खेलाडीहरूलाई, खेल सम्बद्ध पत्रकारहरूलाई सबैसँग भेटघाट गरेर छलफल गरेर एउटा निचोड लिएर आएको छु। त्यसमा मैले जिल्लाका अध्यक्षहरू, क्षेत्रका पदाधिकारीलाई पनि डाकेर एउटा निर्देशन पनि दिइसकेको छु। तपाईँले भनेको सही हो। खेलकुद भनेको कुनै एउटा व्यक्ति होइन, म त ड्राइभर सिटमा बस्ने मान्छे मात्रै हुँ। त्यसमा सबैको योगदान, सबैको भूमिका रहेको हुन्छ। उहाँहरू सबै पक्षलाई समेटेर म अगाडि बढ्नेछु र सबैको यो हाम्रो साझा जिम्मेवारी र साझा कर्तव्य हो भन्ने भावनालाई यताबाट म यताबाट बाहिर आउँछु, अङ्गीकार गर्दै म अगाडि बढ्नेछु।
हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँ लगायत अब रेडियो कान्तिपुर सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
राखेपा सदस्य सचिव रमेश सिलवालसँगको कुराकानीपछि खेलकुद इन्द्रेणीमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा सातापर भएका केही मुख्य हाइलाइट्स सहित उपस्थित हुने नै छौँ। कार्यक्रम सुन्दै गर्नुहोला। ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब भने हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा सातापर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
सिंगापुरमा जारी आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत एसियाली छनौटमा नेपालले पहिलो जित हात पारेको छ। आज भएको खेलमा मलेसियालाई 7 विकेटले हराउँदै नेपालले ग्लोबल क्वालिफायर पुग्ने सम्भावना कायम राखेको हो। वर्षाले प्रभावित खेलमा मलेसियाले दिएको 84 रनको चुनौती नेपालले 6 बल अगावै 3 विकेट गुमाएर भेटायो। पहिलो विकेटका लागि कप्तान ज्ञानेन्द्र मल्ल र प्रदीप ऐरीले कीर्तिमानी 66 रनको साझेदारी गर्दै नेपालको जितको आधार तयार पारेको हो। मल्लले 51 रन बनाएको इनिङ्समा विनोद भण्डारीले अभिजित 13 रन बनाउँदै नेपाललाई पहिलो अङ्क दिलाए। प्रदीप ऐरी 12 र दिपेन्द्र सिंह ऐरी 2 रनमा आउट हुँदा शरद भेसावकर 3 रनमा not out रहे। मलेसियाका मोहम्मद स्याहादातले 3 विकेट लिए। यसअघि इन्डियन एसोसिएसनको खेल मैदानमा टस जितेको नेपालले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएका मलेसियाले निर्धारित 9 ओभरमा 7 विकेट गुमाएर 83 रनको योगफल तयार पारेको थियो। कप्तान सैद अजिजले सर्वाधिक 30 रन बनाएको मलेसियाका लागि वीरनदीप सिंहले 21 रन बनाए। उसका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालका सोमपाल कामीले 3, बसन्त रेग्मीले 2 तथा सन्दीप लामिछाने र करण केसीले समान 1-1 विकेट लिए। नेपालले आफ्नो तेस्रो खेलमा शनिबार कुवेतसँग प्रतिस्पर्धा गर्नेछ।
आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीलाई घोषणा गरिएको भलिबलको प्रारम्भिक टोलीमा युवा र अनुभवहीन खेलाडीको बाहुल्यता रहेपछि छनौट प्रक्रिया विवादमा परेको छ। नेपाल भलिबल संघले उपाध्यक्ष याम गुरुङको नेतृत्वमा छनौट समिति बनाएको थियो। समितिले साग लक्षित तयारीलाई घोषणा गरेको प्रारम्भिक टिममा नियमित कप्तान र उपकप्तान क्रमशः विनिता बुढाथोकी र मन्जु गुरुङ नै परेनन्। त्यसबाहेक नेविका चौधरी, कोपिला उप्रेती लगायतका सिनियर खेलाडीले प्रारम्भिक सूचीमै स्थान बनाएनन्। उनीहरूको ढल्कदो उमेरका कारण प्रदर्शन खस्कन थालेको र नयाँ प्रतिभालाई अवसर दिएको तर्क संघको छ। तर यसबाट सिनियर खेलाडी भने असन्तुष्ट बनेका छन्। दक्षिण एसियाली खेलकुदमा भलिबलका लागि 2 काँस्य दिलाएकी मन्जुले दुखेसो पोखिन्, मैले 12 जनाको टिममा पर्नुपर्छ भनेर दाबी गरेको होइन। हामी जतिको सिनियर खेलाडीसँग पहिले नै छलफल गरेको भए पनि त्यति दुःख लाग्दैन थियो। हामी शीर्ष 25मै नपर्ने खेलाडी पनि होइनौँ। सुरुमै तिमीहरूको काम सकियो, अब जेसुकै गर भने जस्तो भयो। छनौटमा नपरेको सुनेपछि निकै रोए। सन् 2006 को दशौं सागदेखि राष्ट्रिय टोलीमा खेलिरहेकी मन्जुले भनिन्, नयाँ बहिनीहरूको क्षमता र स्तरमा प्रश्न उठाउन खोजेको होइन। हामी सधैँ राष्ट्रिय टोलीमा रहिराख्छौँ भन्ने पनि छैन। उमेर वा उचाइको बहाना बनाएर हामीलाई टिम बाहिर राखियो। आफ्नै देशमा हुन लागेको यति ठूलो प्रतियोगिता खेलेर भलिबलबाट बिदा लिने सोचेको थिएँ, तर जे नहुनुपर्ने थियो त्यही भयो। दक्षिण एसियाली खेलकुदको 13औं संस्करण मङ्सिर 15 देखि 24 सम्म नेपालमा आयोजना हुँदैछ।
युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले दक्षिण एसियाली खेलकुद साग अघि जुनसुकै हालतमा पूर्वाधार तयार हुने दावी गर्नुभएको छ। पोखरा रङ्गशालामा निर्माणाधीन पूर्वाधारको अवलोकन गर्दै मन्त्री विश्वकर्माले निर्धारित मितिमै साग सुरु हुनेमा सन्देह नगर्न आग्रह गर्नुभयो। सागमा सहभागिता जनाउने मुलुकलाई निमन्त्रणा पठाइसकेको र ती मुलुकले तयारी थालिसकेको जानकारी आफूलाई प्राप्त भएको उहाँले बताउनुभयो। चालु वर्षमा समेत सागका पहिला बजेट विनियोजन भएको भन्दै मन्त्री विश्वकर्माले रकम अभावमा रोकिएका संरचनाको निर्माण पनि तुरुन्त सुरु हुने बताउनुभयो। पोखरामा पूर्व घोषित सागका 7 खेल हुने उहाँको भनाइ छ।
ओलम्पियन गौरिका सिंहले दक्षिण कोरियाको ग्वान्जुमा भइरहेको 18औं फिना विश्व पौडी च्याम्पियनसिपमा हिजो 200 मिटर फ्री स्टाइल 2 मिनट 13 सेकेन्डमा पूरा गरेकी छन्। यससँगै उनले 48औं स्थानमा रहेर सो स्पर्धा पूरा गरिन्। नाम्बु इन्टरनेसनल एक्वाटिक सेन्टरमा सम्पन्न स्पर्धामा आफ्नो हिटमा पहिलो स्थानमा रहे पनि गौरिका समयको आधारमा सेमिफाइनलमा छनौट हुन भने असफल बनिन्। 61 खेलाडी सहभागी सो स्पर्धामा उनले आफ्नै नामको राष्ट्रिय कृतिमान तोड्न नसके पनि 612 फिना पोइन्ट भने जोडेकी छन्। उनले 2 वर्ष अघि सातो बाटोमा सम्पन्न 20औं राष्ट्रिय पौडी प्रतियोगितामा कीर्तिमान बनाएकी थिइन्। 16 वर्षीय सिंहले 100 मिटर फ्री स्टाइलमा भोलि प्रतिस्पर्धा गर्नेछन्। विश्व च्याम्पियनसिपमा गौरिका सहित सोफिया शाहले महिला तथा अलेक्जेन्डर शाह र शुभम श्रेष्ठले पुरुषतर्फ नेपालको प्रतिनिधित्व गरिरहेका छन्।
ब्रिगेड बोइज क्लबले ललित स्मृति अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधि रक्षा गरेको छ। ललितपुरको सातबाटो स्थित एन्फा मैदानमा यसै साता भएको फाइनलमा विभागीय पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै ब्रिगेडले उपाधि हात पारेको हो। उपाधिसँगै ब्रिगेडले 3 लाख रुपैयाँ प्राप्त गर्दा उपविजेता पुलिसले 1,50,000 रुपैयाँ प्राप्त गर्यो। खेलको 23औं मिनटमा ब्रिजेश चौधरीले गरेको गोल नै निर्णायक बन्यो। विधागततर्फ नेपाल पुलिसका विशाल बस्नेत उत्कृष्ट डिफेन्डर र त्रिभुवन आर्मीका विशाल सुनार उत्कृष्ट गोलकिपर बने। ब्रिगेड बोइजका ब्रिजेश चौधरी उत्कृष्ट फरवर्ड, शिशिर लेखी उत्कृष्ट मिडफिल्डर र सुबित कार्की सर्वोत्कृष्ट प्रशिक्षक घोषित भए। उनीहरू सबैले जनही 10,000 रुपैयाँ हात पारे।
इङ्ल्यान्डको 34 सदस्यीय टोलीले नेपालको उपल्लो मुस्ताङमा फिल्ड हक्की खेलेर विश्व कीर्तिमान कायम गरेको छ। इङ्ल्यान्डको हक्की फर हिरोज क्लब र लिङ्कन कलेजका खेलाडीले 5019 मिटरको उचाइमा हक्की खेलेर कीर्तिमान रचेका हुन्। एन्डी वेलकमको नेतृत्वमा रहेको टोलीले गत मंगलबार र बुधबार हक्की खेलेको थियो। उनीहरूलाई स्थानीय प्रशासनले मान्यता दिइसकेको नेपाल हक्की संघका उपाध्यक्ष मनिष झाले जानकारी दिनुभयो। नेपाल हाई अल्टिच्युड स्पोर्ट्सको सम्भावना बोकेको देश भएकाले भ्रमण वर्ष 2020मा पनि यसलाई समावेश गरिने झाले बताउनुभयो।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग। प्रिसिजनको मैत्रीपूर्ण फुटबल खेलमा इङ्ग्लिस क्लब चेल्सीले स्पेनी क्लब बार्सिलोनालाई पराजित गरेको छ। जापानमा भएको खेलमा बल पोजिसनमा अधिकांश समय पकड बनाए पनि बार्साले गोल गर्ने अवसरको सदुपयोग गर्न नसक्दा हार भोगेको हो। चेल्सीलाई जित दिलाउन टाम्मी अब्राहम र रोस बाक्रलीले एक एक गोल गरे। बार्साका इभान राकेटिचले इन्जुरी समयमा सान्त्वना गोल फर्काएका थिए। 34औं मिनटमा अब्राहमको गोलबाट अग्रता बनाएको चेल्सीका लागि 81औं मिनटमा बाक्रलीले अर्को गोल गरेका थिए। चेल्सी विरुद्धको खेलमा स्टार स्ट्राइकर लियोनल मेसी बिनै मैदान उत्रिएको बार्साले झण्डै एक दर्जन असफल प्रहार गरेको थियो।
प्रतिस्पर्धाका क्रममा घाइते भएका रसियन बक्सिङ खेलाडी म्याक्सिम दादासेभको मृत्यु भएको छ। आइबिएफ च्याम्पियनसिप अन्तर्गत सब्रियल माटिएससँगको खेलका क्रममा घाइते भएका उनको उपचारका क्रममा मृत्यु भएको हो। रिङमा घाइते भएर ढलेका उनको टाउकोमा गम्भीर असर परेको अस्पतालले जनाएको छ। 28 वर्षीय दादासेभको तत्काल मस्तिष्कको इमर्जेन्सी सर्जरी गरिएको थियो। यसैबीच रसियन बक्सिङ संघले घटनाका सम्बन्धमा अनुसन्धान गर्ने जनाएको छ। संघले बक्सिङका क्रममा नियम विपरीत भएको आक्रमणका कारण उनको मृत्यु भएको हुन सक्ने आशंका व्यक्त गर्दै सूक्ष्म अध्ययन थाल्ने जनाएको हो।
इटालियन क्लब इन्टर मिलानले स्ट्राइकर रोमेलु लुकाकुलाई क्लबमा अनुबन्धन गर्ने प्रस्ताव म्यान्चेस्टर युनाइटेडले अस्वीकार गरेको छ। बेल्जियमका 26 वर्षीय स्ट्राइकर लुकाकुलाई 53.9 मिलियन पाउन्डमा टोलीमा भित्र्याउन मिलानले गरेको प्रस्ताव इङ्ग्लिस क्लब युनाइटेडले अस्वीकार गरेको हो। बेल्जियमका स्ट्राइकर लुकाकु 2 वर्ष अघि 75 मिलियन पाउन्डमा एभर्टनबाट म्यान्चेस्टर युनाइटेड गएका थिए। लुकाकु पछिल्लो समय क्लब छाड्ने मनस्थितिमा पुगेपछि मिलानले उनलाई टोलीमा राख्ने प्रयास गरेको हो। तर युनाइटेडले लुकाकुसँगको सम्झौता अर्को सिजनसम्म कायम रहने भन्दै अन्य प्रस्तावलाई स्वीकार्न नसक्ने बताएको हो।
अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले जिम्बाब्वे क्रिकेट बोर्डलाई निलम्बन गरेको छ। लन्डनमा बसेको आइसिसीको साधारण सभाले जिम्बाब्वेको क्रिकेट बोर्डमा राजनैतिक हस्तक्षेप बढेको तथा आफ्नो गाइडलाइन अनुसार बोर्डले प्रक्रिया पूरा नगरेको भन्दै निलम्बनको निर्णय गरेको हो। पछिल्लो समय अस्तव्यस्त बनेको जिम्बाब्वेको क्रिकेट आन्तरिक राजनैतिक हस्तक्षेपका कारण कमजोर बनेको आइसिसीको ठहर छ। आइसिसीले उसलाई दिँदै आएको अनुदान रकम समेत रोक्का गरेको छ। यस्तै आइसिसीका कुनै पनि प्रतियोगितामा उसको सहभागिता रोकिएको छ। आइसिसीको यो निर्णयले टी20 विश्वकप क्रिकेटको ग्लोबल क्वालिफायर खेल्ने जिम्बाब्वेको तयारी अन्यलमा परेको छ। पछिल्लो निर्णयले यसमा पनि रोक लाग्न सक्ने सम्भावना बढेको विश्लेषकहरू बताउँछन्। युएईमा आगामी अक्टोबरमा हुने टी20 विश्वकपको ग्लोबल क्वालिफायरमा जिम्बाब्वे सहित 14 टोलीले प्रतिस्पर्धा गर्नेछन्। हवस् त, यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मीहरू लक्ष्मी जीसी र सुरज रास्थलासँगै म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।